दिदी नमस्ते दिदी। हेलो मेरो भाइ राजा। हेलो। अघि भर्खर आएको।
आज चाहिँ हामी आदिवासी दिवसमा है।
सेवा हजुर। हजुर, सेवा हजुर। सेवा हजुर, सेवा हजुर। सेवा हजुर।
हजुर सेवा। हेलो, नमस्कार।
हेलो।
जनजाति।
ढिलो होला है। के भन्छ?
विशेष अतिथिको आसन ग्रहण गरिदिनका निम्ति इटहरी उपमहानगरपालिकाका उपप्रमुख आदरणीय आदिवासी समुदायकै हुनुहुन्छ सङ्गीता चौधरीज्यू, उहाँलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल आदिवासी जनजाति महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष आदरणीय प्रबुद्ध व्यक्तित्व, शिक्षाविद, आदिवासीको पहरेदार, जसले लामो समयसम्म आदिवासीको हक अधिकार र भाषा, धर्म र संस्कृतिको रक्षाका निम्ति व्यतीत गरिसक्नुभएको छ, आदरणीय ध्रुव कुमार लिम्बूज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुन नेपाल आदिवासी जनजाति महासंघ समन्वय परिषद इटहरीका संस्थापक अध्यक्ष, जसले हाम्रो आजको यस आयोजक समितिलाई जन्म दिएको छ, आदरणीय विशिष्ट व्यक्तित्व श्री काजीलाल श्रेष्ठज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय समिति सुनसरीका अध्यक्ष एवं नेफिन इटहरीका सल्लाहकार आदरणीय विशिष्ट व्यक्तित्व राम मान्डु पराईज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन अब आदिवासी जनजातिहरूले सडकमा मात्र होइन, न्यायसम्मत अगाडि बढ्नुपर्छ भनेर विभिन्न समय आदिवासीकै निम्ति व्यतीत गर्नुभएको लाहोर्नी क्षेत्रीय प्रमुख तथा आजको यस कार्यक्रमका प्रमुख वक्ता आदरणीय गोपाल देवानज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। तालीले विशेष सम्मान पनि प्रकट गरिदिनु हुन यहाँहरू समक्ष विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष श्री जीवन पराजुलीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन नागरिक समाज इटहरीका अध्यक्ष आदरणीय विशिष्ट व्यक्तित्व श्री आरके कोयु राईज्यूलाई सविनय अनुरोध गर्न चाहन्छु। विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
भाइ, क्याप चाहियो अब त, म त मर्ने भयो त। यता भित्रतिर छिर न, ल, केमा छ तिमी?
हामी खोला नाला वन जङ्गलमै हुर्किँदै यही माटोमा लडीबुडी गर्दै हाम्रो भाषा, संस्कार र संस्कृतिलाई जगेर्ना गरिरहेका छौँ र आदिवासीको हक अधिकार र सुनिश्चितताका निम्ति अहम भूमिका निर्वाह गर्नुहुने इटहरीका नगर प्रमुख हेमकर्ण पौडेलज्यूले कार्यक्रमको विधिवत रूपमा समुद्घाटन गर्दै हुनुहुन्छ र यस अवसरमा सम्पूर्ण आदिवासी समुदायहरूलाई ताली बजाएर सम्मान प्रकट गरिदिनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो जाल कसरी हान्ने भन्ने विषयमा यो जाल हान्ने कलाका विशेषज्ञले सिकाउँदै हुनुहुन्छ। तसर्थ म जुना राईज्यूलाई खदा लगाएर एवं राई जातिको धजुरी पेचुरी लगाएर सम्मान प्रकट गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। मैले पूर्व उद्घोष पनि गरिसकेको छु। अबको हाम्रो सांस्कृतिक नृत्य नेपाल शेर्पा समाजको हुनेछ, नेपाल शेर्पा सङ्घको हुनेछ। तसर्थ सम्पूर्ण कलाकार साथीहरूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई म के आग्रह पनि गर्न चाहन्छु भने इटहरीमा 16वटा आदिवासी जनजातिहरू छौँ र 16वटा जातिको 20-20 मिनेट हामीले नृत्य पस्कने हो भने सायद आज हामीले पस्कन असमर्थ हुन्छौँ। तसर्थ यहाँहरूले आफैले बुझेर हामीले पूर्व जानकारी पनि गराएका थियौँ, एउटा एकल जातीय संस्थाले 5 मिनेटभन्दा बढीको समय नलिने भनेर, र यो नियमलाई यहाँहरूले अनिवार्य रूपमा पालना गरिदिनुहुन्छ र हाम्रो यो बाध्यात्मक अवस्थालाई बुझिदिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। हामीले 16वटै जातिको नृत्यहरूलाई पस्किनु पर्नेछ। तसर्थ एकदमै छोटो नृत्य पस्किनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। अबको पालो रहेको छ सम्मानको। को विशेष अवसरमा आयोजित बृहत् झाँकी र्‍याली सहित सांस्कृतिक कार्यक्रममा यो सम्मान पत्रद्वारा सम्मान गर्दछौँ। साथै यहाँको समर्पण, निष्ठा र सृजनशीलताको समावेशी समाज निर्माणमा अझ प्रेरणा र योगदान पुर्‍याउनेमा समेत विश्वास राख्दछौँ। मूल संयोजक श्री चन्द्रबहादुर गोम्देन तामाङ, प्रमुख अतिथि श्री हेमकर्ण पौडेल, अध्यक्ष श्री चिराङ राई, नेपाल आदिवासी जनजाति महासङ्घ उपमहानगर समन्वय परिषद इटहरी। र उक्त सम्मानपत्र प्रदान गरिदिनुको निम्ति आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री हेमकर्ण पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। खदा, दोसाला एवं यो सम्मानपत्र अन्तर्राष्ट्रिय सन्धि ILO 69 र UNDRIP सर्वोच्च अदालतले नेपाल सरकारका तीनवटै निकायलाई, तिनै तहका सरकारहरूलाई अनिवार्य रूपमा अक्षरशः पालना गर्नु भनेर सूचना सम्प्रेषण गरिसकेको अवस्था छ।
रहन्छ भने विभेद र बहिष्करणका लातहरू हामी माथि सधैँ बढाइरहन्छ भने अन्याय र उत्पीडनका खातहरू हामी माथि सधैँ बढाइरहन्छ भने अन्याय र उत्पीडनका खातहरू याद गर, फेरि उठ्नेछन् यहाँ बन्दुक बोक्ने हातहरू, फेरि उठ्नेछन् यहाँ बन्दुक बोक्ने हातहरू। यो बन्दुक बोक्ने हातको कुरा गरिरहँदा डकैतीको कुरा गरेको होइन है मैले, डकैतीको कुरा होइन। मैले तपाईँहरूलाई एउटा छनस दिँदैछु। आदिवासी जनजातिहरू आफ्ना अधिकारका लागि यदि राज्य पक्षले सधैँ असमावेशी गर्छ, बहिष्करणमा राख्छ भने क्रान्तिको लागि बन्दुक उठाउन पनि तयार हुनेछन्। हामीले पछाडि फर्केर हेऱ्यौँ भने आदिवासीहरूले बन्दुक नउठाएका होइनन्, नचलाएका होइनन्। आदिवासीहरू त बन्दुक चलाउन नै रिपु हुन्छन् दिमागभन्दा। बाहिर गएर गैँती बल्छ या बन्दुक।
प्रधानले मकालु इङ्ग्लिस बोर्डिङ स्कुलबाट 2081 सालको एसईई परीक्षामा सहभागी भई सर्वोत्कृष्ट 4 जिपिए ल्याउन सफल भई उत्तीर्ण हुनुभएको हुँदा हार्दिक बधाई एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै आदिवासी जनजाति महासङ्घको तर्फबाट 31औँ विश्व आदिवासी दिवसको विशेष अवसरमा आयोजित बृहत् झाँकी र्‍यालीसहित सांस्कृतिक कार्यक्रममा यो सम्मानपत्रद्वारा सम्मानित गर्दैछौँ। साथै यहाँको उत्तरोत्तर प्रगति एवं उज्जवल भविष्यको कामना समेत व्यक्त गर्दछौँ। श्री चन्द्रबहादुर गोम्देन, मूल संयोजक, श्री हेमकर्ण पौडेल, प्रमुख अतिथि, श्री चिराहाङ राई, अध्यक्ष। र यो सम्मान पत्र प्रदान गरिदिनुको निम्ति नेपाल आदिवासी जनजाति महासङ्घ इटहरीका अध्यक्ष श्री चिराहाङ राईज्यूलाई हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु र बहिनी मिसु प्रधानको उज्जवल भविष्यको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र सम्पूर्णले तालीले सम्मान प्रकट गरिदिनुको निम्ति पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालमै सर्वोत्कृष्ट नम्बर ल्याउन सफल हुनुहुने मिसु प्रधानको उज्जवल भविष्यको कामना गर्दछौँ। उहाँ हाम्रो आदिवासी समुदायबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ र अन्य थुप्रै 4 जिपिए ल्याउने भाइ बहिनीहरू पनि हुन सक्नुहुन्छ। हाम्रो कन्ट्याक्टमा उहाँहरू नआउनु भएको कारणले गर्दाखेरि उहाँहरूलाई हामीले सम्मान गर्न असमर्थ रह्यौँ र आउने दिनहरूमा फेरि पनि हामी सम्मान पक्कै पनि गर्नेछौँ। र म हाम्रो
सानो भेट गेल आँधी मुलै बुइग लाकाल बगैँचा
हेलो। फर्स्ट अफ अल, धेरै धेरै धन्यवाद कार्यक्रम उद्घोषकज्यू दाजुलाई। र यस आज कार्यक्रममा यो 31औँ विश्व आदिवासी दिवस छ जुन, यो कार्यक्रममा सहभागी हुन आउनुभएको हाम्रो सभा अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, त्यसै गरी बुद्धिजीवीहरू र यस्तो गर्मीमा पनि धैर्यताका साथ तपाईँहरूले यो कार्यक्रमलाई हेरेर बसिराख्नु भएको सम्पूर्ण यहाँ आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र पछाडि मैले देखिरहेको छु यस्तो कार्यक्रममा सुरक्षाको निम्ति खटिराख्नु भएको सुरक्षाकर्मी दाजुहरू, साथीहरू, सम्पूर्ण सर म्यामहरूलाई म धेरै धेरै धन्यवाद हुँदै नमस्कार भन्न चाहन्छु। मेरो नाम चाहिँ रेवन राई। अघि दाजुले भनिसक्नुभयो, म अहिले एक्टिङ स्टार, यानि कि नेपालको पहिलो बिगेस्ट रियालिटी सो एक्टिङ स्टारमा 3000 कन्टेस्टेन्टहरूबाट टप 10मा पुग्न सफल भएको छु। यो चाहिँ तपाईँहरूको मायाले नै भन्नुपर्छ। सो अब म धेरै भूमिका नबाँधिकन मेरो मेन मुद्दाको कुराहरू गर्छु। अहिले चाहिँ म टप 10मा छु, तर अहिले बटममा पनि परेको छु। सो बटम भनेको चाहिँ भोट नआएको कारणले अब निष्कासित हुने बेला हो। सो म चाहिँ अहिले टप 10मा पुगेको छु। अभिनय राम्रो भएको कारणले गर्दाखेरि नै अहिले बटममा चाहिँ टिकाइदिइराख्नु भएको छ। अबको राउन्डहरू भनेको एकदमै टफ कम्पिटिसन भइरहेको छ र म सुनसरी जिल्लाको मात्रै नभएर यो प्रदेशकै नाम अगाडि बढाउनको लागि धेरै प्रयास गरिरहेको छु। आफ्नो मगजले भ्याएसम्म एक्टिङको माध्यमबाट समाजको व्यथिति अथवा समाजको ऐनाको रूपमा मैले चित्रण गर्ने कोसिस गरिरहेको छु र यसमा अगाडि बढ्नको लागि अब तपाईँहरूको भोट, तपाईँहरूको साथ नै चाहिन्छ। सो तपाईँहरूले माया गरिदिनुहुन्छ, भोट गरिदिनुहुन्छ भन्ने कुरामा म आशावादी छु। नेपालबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ प्ले स्टोरमा गएर OSR connect भन्ने एप डाउनलोड गरेर हजुरहरूले चाहिँ त्यसमा मेरो फोटोमा, यानि कि रेवन राईको फोटोमा क्लिक गरेर भोट गर्न सक्नुहुन्छ भने, त्यसै गरी विदेशबाट भोट गरिराख्नु भएको छ भने चाहिँ सिनेमाघर एप डाउनलोड गरेर हजुरहरूले मलाई त्यसबाट भोट गर्न सक्नुहुन्छ। र आजको यो कार्यक्रम यस्तो मलाई
जितः यःम्ह राजमतिचा ओ, गुलि जक बांलाः छंगु ख्वाः ओ। जितः यःम्ह राजमतिचा ओ, गुलि जक बांलाः छंगु ख्वाः ओ। गय् धाये, गय् धाये जितः धाये मवः। नुगः, नुगःया खँ धाये मवः। मनया, मनया छ हे छ तिनि ला। अय्‌सां, अय्‌सां जितः धाये मवः।
मतिनाया वा, राजमति वा, मतिनाया वा, न्ह्यइपुसे च्वंगु थ्व ख्यलय्, ओ न्ह्यइपुसे च्वंगु थ्व ख्यलय्।
दैवले दिए साथुनी सम्मै बाँचौला तिम्रै साथमा। दैवले दिए साथुनी सम्मै बाँचौला तिम्रै साथमा, बाँचौला तिम्रै साथमा। यो ज्यान छ तिम्रै हातमा, साइली यो ज्यान छ तिम्रै ट्र्याक बिचमा कोट। र अर्को एउटा साकेला छ, स्याम्मुना भन्ने। प्लिज यसो नगरिदिनु होला, हुन त पानीले डिस्टर्ब भइरहेको होला। हाम्रो टेक्निसियन भाइहरूलाई पनि स्याम्मुना भन्ने हाम्रो साकेला गीतको म्युजिक ट्र्याक बजाइदिनु होला। यो गीत चाहिँ हाम्रो बिनु साम्पाङ नानाले लेख्नुभएको गीत हो। उहाँ आफैले पनि मोल्डिङ गर्नुभएको छ। सबैजना नाच्नु है। स्याम्मुना, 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 सुम्मी हाङमा, स्याम्मुना, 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 स्याम्मुना। खोइ त हो, सबैजना साकेला नाच्नु पर्यो हो। पुर्खाको माया चोङ्काउँदै, चोङ्काउँदै, लै लै चोङ्काउँदै। ओ पुर्खाको साया चोङ्काउँदै, चोङ्काउँदै, लै लै चोङ्काउँदै। नारोका सिली नाचौँ है, नाचौँ है, लै लै